नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपाली क्रिकेट टोली T20 विश्वकप प्रतियोगिताका लागि छनौट भएकोमा प्रधानमन्त्री पुष्पकमल दाहालले दिए बधाई। टोलीको आउँदो यात्रामा सफलताको कामनाका साथै सरकार सधैँ क्रिकेट खेलाडीको साथमा रहने प्रतिबद्धता। T20 विश्वकप छनौटको सेमिफाइनलमा आसिफ शेखको अर्धशतकको मद्दतमा नेपाल युएईसँग 8 विकेटले विजयी। नेपालले फाइनल प्रवेशसँगै आगामी वर्ष हुने विश्वकपमा स्थान बनायो। छनौटको फाइनलमा भने नेपालले अब ओमानसँग आइतबार खेल्ने। सन् 2024 को विश्वकपमा नेपाल छनौट भएको खुसी शब्दमा व्यक्त गर्न नसकिने नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलको भनाई। विश्वकपमा छनौट भएको क्षण आफूले भगवानलाई धन्यवाद दिएको प्रतिक्रिया। सरकारको सिफारिसमा आममाफी पाएका रेशम चौधरीको मुद्दाको अन्तिम सुनवाई आगामी कार्तिकको 23 गते हुने। चौधरी विरुद्ध अधिवक्ता राधिका खतिवडा लगायतका दर्जनौं कानून व्यवसायीहरूले विधिको शासन स्थापित गराउन नेउपानेको परिवारको पक्षबाट निशुल्क वकालत गर्दै। रिगल भनेर चिनिने योगराज ढकालको आममाफी सर्वोच्च अदालतले बदर गरिदिएसँगै फैसलाले आफूलाई थप साहस दिएको मृतक चेतन मानन्धरकी पत्नी भारती मानन्धरको प्रतिक्रिया। आफूलाई धेरै बाधा, डर, त्रास, धम्की र पैसाका बार्गेनिङ आए पनि अन्ततः न्याय पाएको दावी। राष्ट्रपति रामचन्द्र पौडेलको फ्रान्स, जर्मनी र इटाली भ्रमण स्वीकृत। राष्ट्रपति पौडेल फ्रान्सको पेरिसमा आयोजना हुने पेरिस पीस फोरममा भाग लिन र त्यसपछि जर्मनी र इटालीको भ्रमण गर्न कार्तिक 22 गते प्रस्थान गरी मङ्सिर 1 गते फर्कने सरकारको निर्णय। काठमाडौँ तराई द्रुतमार्ग निर्माण योजना थप गरिएको समय 2083 साल चैत मसान्तभित्र सम्पन्न गर्न सेनालाई उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको निर्देशन। देशकै प्रतिष्ठाकै विषय भएको आयोजनाको काम सम्पन्न गर्न अब सेनाले पनि ढिलाइ नगर्ने विश्वास व्यक्त। राष्ट्रपाले केन्द्रीय समिति र संसदीय दलको बैठक पहिलो पटक काठमाडौँ बाहिर गर्दै 22 र 23 कार्तिकमा मधेसमा बैठक गर्न लागि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीको जानकारी। मङ्सिरमा केन्द्रीय महाधिवेशन नहुने तर प्रक्रिया भने सुरु हुने। शीर्ष तीन नेताहरूले मात्रै देश चलाउने कुरा तोड्न जनमत पार्टीको स्थापना भएको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको भनाई। अहिले नाम मात्रैको लोकतन्त्र रहेकाले संसदीय व्यवस्था भने पनि सांसदहरूले भनेका कुरा लागू नहुने गरेको आरोप। जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण सम्पन्न गरेर प्रधान सेनापति प्रभुराम शर्मा गए राति स्वदेश फिर्ता। शर्माले बेजिङमा चिनिया जनमुक्ति सेनाका chief of staff general Liu झेनलीसँग भेटवार्ता गरेको सैनिक जनसम्पर्क निर्देशनालयको जानकारी। सिंहदरबार परिसरभित्र अनुमति बिना फोटो भिडियो खिच्न र टिकटक बनाउन निषेध। मिडिया तथा सञ्चारकर्मीहरूले समाचार सम्प्रेषण गर्न फोटो भिडियो खिच्न भने रोक नलगाइएको उल्लेख। प्रहरीले सीसीटीभीबाट तथा स्थलगत रूपमा पनि मोनिटरिङ गर्ने। नागरिक उड्डयन प्राधिकरणद्वारा रामेछाप स्थित मन्थली विमानस्थलमा कुटाकुट गर्ने तारा एयरको क्याप्टेन सन्तोष शाह र सञ्जीव श्रेष्ठको लाइसेन्स निलम्बन। विवादको छानबिन गर्न विमानस्थल प्रमुखलाई पनि निलम्बन गरियो। दुई पाइलटलाई प्रहरीले बोलायो। तिनै तहका राजनीतिक पदाधिकारीलाई राज्यकोषबाट सेवा सुविधा दिने गरी अनावश्यक सल्लाहकार नियुक्त नगर्न अख्तियारको सुझाव। अवधि नपुगी कर्मचारी सरुवा गर्नेमाथि पनि विभागीय कारवाही गर्न निर्देशन। विस्तार भएको 3 महिनापछि कांग्रेसको भातृ संस्था नेविसंघका केन्द्रीय सदस्यहरूलाई प्रस्थापन गरिने। केन्द्रीय सदस्यहरूको प्रस्थापन र नेविसंघबाट उम्मेद्वार भई स्ववियु सभापति जितेकाहरूलाई सम्मान गर्न कार्तिक 20 र 21 गते कार्यक्रम गर्ने तयारी। काठमाडौँको किर्तिपुर क्षेत्रमा खानेपानी व्यवस्थापनका लागि त्रिभुवन विश्वविद्यालयको 24 रोपनी जग्गा प्रयोग गर्ने सहमति। त्रिवीले उक्त जग्गा 25 वर्षका लागि उपलब्ध गराउने सहमति पत्रमा उल्लेख। देशभर आज र भोलि बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाइँदै 6 देखि 51 महिनासम्मका बालबालिकाहरूलाई भिटामिन ए र 1 देखि 5 वर्षसम्मकालाई जुकाको औषधि खुवाउन परिवार कल्याण महाशाखाको अनुरोध। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको लालबन्दी 17 रानीगञ्जमा भएको दुर्घटनामा मोटरसाइकल चालक हरिवन नगरपालिका 11 का 28 वर्षीय मुकेश गुप्ता र पछाडि बस्ने हरिवन 11 कै सुनिल कुमार गुप्ताको ज्यान गयो। ट्रक चालक पक्राउ। महोत्तरी गौशाला लक्ष्मीनियामा बोक्सीको आरोपमा 65 वर्षीय इतरिया देवी रामसहित परिवारका 7 सदस्यहरूमाथि गाउँलेको आक्रमण हुँदा सबै घाइते। सन्तोष यादव र विनोद पासवान पक्राउ। आरोपित अन्य फरार। घाइते परिवारमाथि अपहरण मुद्दामा फसाइदिने धम्की। प्रहरी प्रशासन मौन। किशोरीमाथि सामूहिक बलात्कार आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका करातेका दुईजना प्रशिक्षकलाई जिल्ला अदालत मोरङद्वारा दोषी ठहर। कैद सजाय निर्धारण भने कार्तिक 22 गतेको इजलासले गर्ने। धनकुटामा 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा महालक्ष्मी नगरपालिका 5 बस्ने 50 वर्षीय गोपाल बस्नेत र 52 वर्षीय रामबहादुर कटवाल पक्राउ। घरमा कोही नभएको बेला सोमबार दिउँसो बलात्कार गरेको उजुरी।
झापामा 8 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा मेचीनगर नगरपालिका 15 बस्ने 21 वर्षीय सुकलाल हस्ता पक्राउ। सोमबार दिउँसो ललाई फकाई बलात्कार गरेको उजुरी परेपछि थप अनुसन्धान जारी। सामाजिक सञ्जालमा महिलाको फोटो दुरुपयोग गरी ठगी गरेको आरोपमा विराटनगर 6 का 24 वर्षीय गौरव जैन र भोजपुर 9 का शैलेन्द्र श्रेष्ठ पक्राउ। कल गर्ल चाहिएमा सम्पर्क गर्न सकिने भन्दै महिलाको फोटो राखी ठगी गर्ने गरेको फेला। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा। देशको पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हिमपातको सम्भावना। नेपाली सेनामा रिक्त 229 अधिकृत पद अर्थात् सहायक सेनानीमा खुला र समावेशी प्रतियोगिताबाट पदपूर्ति गर्न जंगी अड्डाद्वारा दरखास्त आह्वान। नेपाल प्रहरीमा पनि प्राविधिक समूहतर्फ विभिन्न पदमा गरेर 128 जनाको लागि नयाँ भर्ना खुल्यो। जनयुद्ध र जनआन्दोलनका घाइते राख्न लुम्बिनीमा स्याहार केन्द्र बनाइने। प्रदेश सरकारले राप्ती गाउँपालिकाभित्रै करिब 20 बिघा जग्गाको खोजी सुरु गर्यो। स्याहार केन्द्र स्थापना गर्न प्रदेश सरकारद्वारा 2 करोड रुपैयाँ विनियोजन। जुम्लाको सिन्जामा रहेको इलाका प्रशासनमा अधिकृत स्तरको कर्मचारी नहुँदा रोकिएको नागरिकता वितरण कार्य सुरु। गृह मन्त्रालयले मन्त्रालयमा कार्यरत अधिकृत रेशमा बुढा छेत्रीलाई खटाएपछि इलाका प्रशासन कार्यालयबाट एकै दिनमा 69 जनाले पाए नागरिकता। विराटनगरमा भारतीय नागरिकद्वारा सञ्चालित पशुपति ज्वेलर्समा छापा मार्दा 1 क्विन्टल चाँदीका गहना बरामद। ज्वेलर्समा छापा हान्दा बिल बिजक फेला नपरेपछि चाँदी तथा सुनका सामग्री र गरगहना बरामद गरिएको मोरङ प्रहरीको जानकारी। कैलालीका स्थानीय तहले नदीजन्य वस्तु उत्खनन ठेक्का लगाउन सकेन। ठेक्का बन्दोबस्त गरेर असोजदेखि नदीजन्य वस्तु उत्खनन गर्नुपर्ने भए पनि धनगढी उपमहानगरपालिका सहितका अधिकांश स्थानीय तहले ठेक्का लगाउन नसकेपछि अवैध चोरी पैठारी बढ्यो। नेपाल जर्मन आर्थिक सहयोग कार्यक्रम अन्तर्गत नुवाकोट र रसुवामा निर्माण गरिएका 3311 केभीका दुईवटा विद्युत वितरण सबस्टेशनको उद्घाटन। जर्मन सरकारद्वारा KFW विकास बैंक मार्फत प्राप्त अनुदान रकमबाट निर्मित सबस्टेशनबाट 1200 बढी घरधुरी लाभान्वित हुने। नेपालमा हरित उत्थानशील र समावेशी विकास ग्रिड बमोजिम उच्च प्राथमिकता प्राप्त लगानी र नीतिहरूको कार्यान्वयनमा नेपाललाई सहयोग गर्न दात्री निकाय सहमत। नेपाल सरकार र 16वटा विकास साझेदार निकाय सहमत भएको विश्व ब्याङ्कको दावी। एक पालिका एक औद्योगिक ग्राम निर्माण गर्ने सरकारको घोषणा अनुसार पाल्पामा काम हुन सकेन। औद्योगिक ग्राम बनाउने भन्दै रुख कटानको काम तीव्र गतिमा भए पनि रुख काटेपछि औद्योगिक ग्राम निर्माणको काम कछुवा गतिमा। सङ्खुवासभाको भोटखोला गाउँपालिकामा निर्माण हुने 1061 मेगावाटको माथिल्लो अरुण अर्ध जलाशय युक्त जलविद्युत आयोजनाको निर्माण अगाडि बढाउन उच्च तहको प्रतिबद्धता। एडीबीका महानिर्देशक लगायतको टोलीद्वारा शुक्रबार आयोजना स्थलको निरीक्षण भ्रमण। खोटाङको लालुपाते बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष अनिल जोशीसँगको मिलेमतोमा ऋण लगेको तर फिर्ता नगरेको पाइएपछि बचत अपचलनको मुद्दामा पोखराकी जसुदा पौडेल पक्राउ। डुबेको साउ र ब्याज फिर्ता लिन बचतकर्ताहरू चरणबद्ध आन्दोलनमा। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको नेतृत्वमा काठमाडौँ उपत्यकामा अवैध रूपमा लुकाइएको चिनी खोज तलास गर्न 3वटा टोली परिचालन। काठमाडौँमा लुकाइएको चिनी खोज्न सबै संयन्त्र प्रयोग गर्न निर्णय भए बमोजिम टोली परिचालन भएको प्रधानमन्त्री कार्यालयको जानकारी। बजारमा चिनीको अभाव देखिएपछि चिनीमा लगाएको प्रतिबन्ध हटाउन नेपालले गरेको आग्रह स्वीकार गर्दै भारतले नेपाललाई 25,000 मेट्रिक टन चिनी दिने। G2G मार्फत नेपालले चाहेको समयमा चिनी खरिद गरेर ल्याउन सक्ने। मध्य प्रदेशकै एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाद्वारा चालु आर्थिक वर्षको 3 महिनामा 16 करोड 26 लाख रुपैयाँ राजस्व संकलन। सम्पत्ति करबाट मात्रै 7 करोड 43 लाख 82 हजार 47 संकलन। आज छापावाल सुन तोलामा 200 रुपियाँले बढेर प्रति तोला 1,15,900 रुपैयाँ कायम। चाँदीको मूल्य भने तोलामा 15 रुपैयाँले घटेर प्रति तोला 1,405 रुपैयाँमा कारोबार। अर्थतन्त्र मन्दी उन्मुख देखिएपछि यसको प्रभाव ब्याङ्कहरूमा समेत देखियो। सञ्चालनमा रहेका 20 वाणिज्य ब्याङ्कहरूको चालु आर्थिक वर्षको पहिलो त्रैमासमा नाफा 18.64%ले घट्यो। कृषि विकास ब्याङ्क 88 करोड नोक्सानमा। भारतमा जारी आईसीसी एकदिवसीय विश्वकप क्रिकेटमा अफगानिस्तान नेदरल्यान्ड्सले जितका लागि दिएको 180 रनको लक्ष्य पछ्याउँदै अघिल्लो चरणमा प्रवेशको सम्भावना बनाउन दुवै टिमलाई जितको आवश्यकता। भारतको कर्नाटक राज्यमा सवारी दुर्घटनामा परी सुर्खेतको चौकुने गाउँपालिकाका दुई बालक सहित एकै परिवारका 5 जनाको मृत्यु। उनीहरू चढेको मोटरसाइकललाई पछाडिबाट आएको मालवाहक ट्रकले ठक्कर दिएको जानकारी। उत्तरी इरानमा शुक्रबार एक लागु औषध पुनर्स्थापना केन्द्रमा भएको आगलागीमा कम्तीमा 27 जनाको ज्यान गयो, 12 जना घाइते। आगलागीको कारण तत्काल थाहा नभए पनि अनुसन्धान जारी।
इन्डोनेसियामा 200 जना बालबालिकाको मृत्युसँग सम्बन्धित खोकीको औषधि उत्पादन गर्ने कम्पनीका प्रमुख सहित 4 जनालाई 2 वर्षको जेल सजाय सुनाइयो। 1 अर्ब इन्डोनेसियाली रुपैयाँ जरिवाना पनि गराइयो। पाकिस्तान सरकारले 20 लाख अफगानी शरणार्थीलाई एक महिनाभित्र पाकिस्तान छाड्न दियो आदेश। पछिल्लो समय पाकिस्तानमा भएका ठूला ठूला आत्मघाती विस्फोटका घटनामा अफगानी शरणार्थीको हात रहेको दावी गर्दै तत्काल पाकिस्तान छाड्न चेतावनी। सुरक्षा बलले आफूहरूको सामान समेत निकाल्न नदिई आफूहरूको घरमा बुलडोजर चलाएका कारण ससाना बच्चासहित भोकभोकै कैयौं किलोमिटरसम्म हिँडेर सीमामा आउनु परेको अफगानी शरणार्थीहरूको आरोप। जबरजस्ती शरणार्थीहरूलाई निर्वासित नगर्न राष्ट्रसंघ लगायत पश्चिमी देशहरूको पाकिस्तानलाई आग्रह। बंगलादेशमा न्यूनतम आधारभूत तलबको माग गरी दशौं हजार श्रमिक आन्दोलनमा। आन्दोलनका कारण ढाका र आसपासका क्षेत्रमा झण्डै 300 गार्मेन्ट कारखानाहरू ठप्प। सुरक्षाका लागि अर्धसैनिक बल बोर्डर गार्ड बंगलादेशका सुरक्षाकर्मी परिचालन। संयुक्त अधिराज्य बेलायतको दक्षिणी भागहरूमा सियारन आँधीका कारण हजारौं घरहरू बिजुलीविहीन। तीव्र गतिको आँधीका कारण 300 भन्दा बढी विद्यालयहरू बन्द, 40 जना विस्थापित। स्थानीयहरूलाई आँधी नरोकिएसम्म घरभित्रै रहन आग्रह। प्यालेस्टाइनको गाजा सहरलाई आफ्नो सेनाले घेरा हालेको इजरायलको दावी। हमास लडाकु समूहको अखडालाई निशाना बनाइरहेको दावी। हमासको सुरक्षा पोस्ट मुख्यालय र अन्य पूर्वाधारहरूमाथि इजरायली सेनाले भीषण बमबारी गर्दै इजरायली सेनाद्वारा हमासको सुरुङ ध्वस्त। गाजामा निहत्था नागरिकको ज्यान गइरहेको भन्दै राष्ट्रसंघका एजेन्सीहरूले गरे इजरायलको आलोचना। गाजापट्टीमा सर्वसाधारण जनताले आश्रय लिइरहेको 4वटा विद्यालयमा पछिल्लो 24 घण्टामा आक्रमण भएको राष्ट्रसंघीय एजेन्सीको दावी। गाजामा मृत्यु हुनेको संख्या 9200 पुग्यो। न्यूनतम 800 गम्भीर घाइतेहरू उपचारको लागि गाजा छोड्नुपर्ने स्वास्थ्य मन्त्रालयको दावी। गाजामा बन्दी बनाइएका व्यक्तिको संख्या 241 रहेको इजरायलका शीर्ष सैन्य प्रवक्ताको दावी। र गाजा वेस्ट ब्याङ्कमा मानवीय आवश्यकताहरू 1.2 बिलियन डलर अनुमानित रहेको संयुक्त राष्ट्रको दावी। केही बदलाको नजिक आइरहेको भन्दै आयरिस प्रधानमन्त्रीले गरे इजरायलको आलोचना। हजारौं कामदारहरू गाजा फिर्ता, सहर छोड्न खोज्नेलाई इजरायली सेनाद्वारा अवरोध। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।